यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीवी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। वाइट बडी, 4G, Giribandhu, त्यसपछि आइसकेपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ। हामीले संसदको सभामुखलाई यो रुसी र सेना र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरिदिनु पर्यो भनेर हामीले संसदमा दर्ता गराएका थियौँ। तर म अहिले पनि भन्न चाहन्छु, जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अहिले पनि सरकारलाई भन्न चाहन्छु, फागुन 17 गते हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ। त्यो दर्तामाथि छलफल गरियोस्। छलफल मात्र नगरेर अहिले पनि रसिया र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरियोस्। यदि त्यति पनि जाबो काम गर्न सकिँदैन भने यहाँ मन्त्री बनेर झन्डा हल्लाउनु पर्ने कुनै आवश्यकता छैन। यो स्पष्ट कुरा। र किनभने एउटा सामान्य विषयवस्तु हो यो। अल्पत्र परेका नागरिकहरूलाई त्यहाँको राजदूतावाससँग, त्यहाँको सरकारसँग कुराकानी गरेर त्यहाँ मान्छेहरू मरिराखेका छ, गोली खाइराखेका छ, नेपालीहरूले नेपाल आउँछु भनेर रोइ कराई गरिरहेको छ, विभिन्न नेपालका सार्वजनिक मिडियाले त्यो विषयवस्तुलाई उठाइरहेका छन्, अनि मन्त्रीको कुर्सीमा बसेर झन्डा हल्लाउँदै संसदमा आउन लाज लाग्दैन? यो प्रश्न चिन्ह खडा भएको छ।
एउटा कुरा जस्तो राप्रपा चाहिँ कङ्ग्रेससँग गठबन्धन गर्न लागेको हो भन्ने कुरा आइरहेको छ हिजोदेखि, के हो तपाईँहरूको सहमति?
होइन, हामी गठबन्धन गर्न लागेको होइन। हामी अहिले के हो भने मुख्य विषयवस्तु के हो भने अहिले जसरी गृहमन्त्रीलाई बोल्न दिनु हुँदैन भन्ने एउटा परिभाषा निर्माण हुँदै गयो, त्यसलाई राप्रपाले पहिलो प्रस्तावमै के राखेको थियो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर हामीले अस्ति राखेका थियौँ। त्यो आज छलफल टुङ्गिएर गृहमन्त्रीले बोल्न पाउने भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना अमुक गृहमन्त्रीको कुरा होइन। आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। नम्बर 1 कुरा
जस्तो हिजोसम्म चाहिँ
त्यो टिओआर बनाउने समितिमा त तपाईँ राप्रपालाई त राखेन कि के हो?
त्यो प्रधानमन्त्रीले राख्नु भएको छैन। प्रधानमन्त्रीलाई के लाग्छ भने होइन, प्रधानमन्त्रीले नै हो, अरू दलले प्रस्ताव गर्नुभएको छ, प्रधानमन्त्रीले मान्नुभएको छैन।
अरू दलहरूले पनि होला कि प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई के लाग्छ भने राप्रपासँग डर लाग्छ, समस्या त्यति हो। र अहिले पनि स्पष्टका साथ के भन्न चाहन्छु भने छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन। हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ। र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। त्यहाँ सत्ता र सत्य पक्ष हुँदैन,
जस्तो अब अस्तिका बैठकहरूमा चाहिँ बाहिर चाहिँ मिडियामा चाहिँ बोल्न दिने भन्ने कुरा हुन्थ्यो, भित्र गएर संसद अवरोध हुन्थ्यो। आज पनि त्यो घटना दोहोरिने त होइन भनेर चाहिँ यहाँ धेरै मान्छेले चाहिँ सोचिरहनु भएको छ।
हुँदैन, आज हुँदैन। अस्ति मिडियामा बोलेको थिएन, त्यो कुरा त मैले गलत सुन्नुभयो, किन आधिकारिक निर्णय हो। आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ।
बैठक कति बजी बस्छ?
अब बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव यही।
त्यो बन्दै गरेको छानबिन समितिमा
बैठक कति बजी बस्ने भन्ने चाहिँ सहमति भइसकेको छ?
रविलाई
बैठकसँग हाम्रो सहमति होइन, यो सरकारको कुरा हो।
के टुङ्गियो होइन, के टुङ्गिएको?
सरकारले सदनलाई जानकारी गराउने हो, यो नितान्त सरकारको कुरा हो। हामीले बैठक त अहिले पनि के भनेका छौँ भने छानबिन समिति बनेन भने सरकारको नियमित कार्यसूचीमा जाँदैन, तर गृहमन्त्रीले बोल्ने कुरामा चाहिँ नियमित कार्यसूची आवश्यक पर्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ।
जुन टिओआर बन्दैछ नि त्यसमा गृहमन्त्रीको नाम जोडिनुपर्छ भन्ने तपाईँको।
गृहमन्त्रीले यो देशको गृहमन्त्रीलाई दुईवटा छ, एउटा पोखराले पनि डामेको छ, रूपन्देहीले पनि डामेको छ। र अहिले पनि भन्छु, गृहमन्त्रीको नामसहितको छानबिन समिति बन्नुपर्छ, किनभने गृहमन्त्री नै हो नि त छानबिन गर्ने। भोलि म मन्त्री भएँ, मलाई काहीँ कुनै ठाउँमा सरकारी मुद्दा पऱ्यो भने त छानबिन नगर्ने भन्ने हुन्छ। पपुलारिटीको आधारमा जे मन लाग्यो त्यही गर्न पाइँदैन। हस्, धन्यवाद।
हेर्नु पऱ्यो नि यार, कस्तो हतार
रेडी छौँ हामी, अघिदेखि नै हो, रेडी नै भएर हो।
एकैछिन भन्दैछ अनि ल ल।
दाइ एकैछिन। बैठक किन सरो, के विषयमा सहमति जुट्न सकेन?
यहाँहरूलाई थाहा छँदैछ, लामो समयदेखि हामी यो समस्या जो छ, सदन जुन किसिमले अवरुद्ध भएको छ, यसको समाधानका लागि राजनीतिक रूपमा हामी सबै छलफल बहसमा केन्द्रीकृत छौँ। अब योभन्दा अगाडि एक खालको यो यसरी सहमति गर्न सकिन्छ, सहमत समिति निर्माणका क्रममा पनि भन्ने एक खालको जो बाहिर आयो त्यो तपाईँले देखिहाल्नुभयो। अब अहिले चाहिँ नि फेरि पनि हिजो जुन किसिमको उच्च स्तरीय राजनीतिक शीर्षस्थ नेताहरूको छलफल बहस भयो र जसरी आज समितिकोलाई कार्य टिओआर बनाउनलाई जसरी चाहिँ नि एक खालको एउटा कार्यदल गठन भयो, त्यसले बिहानदेखि आज 8 बजीदेखि काम गरिरहेको थियो। त्यो गरिरहँदाखेरि पनि अहिले पनि भएको भनेको नेपाली कङ्ग्रेसले जसरी स्पेसिफिकल्ली उपप्रधान तथा गृहमन्त्रीलाई नै केन्द्रमा राखेर बनाउनुपर्छ भन्ने जो उहाँहरूको एक खालको त्यो अलि नमिल्ने खालको जो माग छ त्यसमा उहाँहरू कायम रहने र हामीले चाहिँ नि समग्र समस्याको समाधानमा र विशेष गरी यो सहकारीहरूमा समस्या छ, त्यो समस्यालाई राज्यले समाधान गर्तिर लानुपर्छ भनेर गर्ने यो बिचमा छलफल हुँदाखेरि आज टुङ्गिन सकेको छैन। यद्यपि हामीले त्यो टुङ्गिन्छ र सहमति यो बिचमा हुन्छ भन्ने हामीलाई लागेर 2 बजेलाई सदन सारिएको छ। आशा गरौँ यो अगाडि जान्छ।
भनेको प्रमुख प्रतिपक्षी दल अहिले पनि उहाँहरूले जसरी भन्दै आउनुभएको थियो, गृहमन्त्रीमाथि चाहिँ उहाँलाई किटेरै अगाडि जानुपर्छ, जुन सन्दर्भमा उहाँ जोडिनु भएको छ भन्ने मागमा उहाँहरू यथास्थानमै हुनुहुन्छ अहिले पनि।
यो चाहिँ नि अलिअलि उहाँहरूको भावमा त्यो देखिन्छ, तर विधिशास्त्रमा कसैलाई आरोप एउटा कुरा हो, तर अपराध करारै गरेर जाने कुरा चाहिँ नि त्यो सर्वथा स्वीकार्य हुँदैन, त्यो कसैलाई पनि हुनु हुँदैन भन्ने हो। त्यो मलाई लाग्छ कानुनको विधिशास्त्रले पनि त्यो कुरा मान्दैन। तर गर्न के सकिन्छ भने साँच्चीकै समस्याको समाधान गर्ने हो भने यो राज्यकै दायित्व हो, राजनीतिक पार्टीहरूकै दायित्व हो। हामीले समग्र सहकारीहरूको विषयमा सोच्न सक्छौँ, त्यसको समस्याको उप काम गर्न सक्छौँ। अब अहिले त कस्तो भयो भने विभिन्न कथा, विभिन्न कहानी, विभिन्न तथ्यहरू विभिन्न गरेर ठ्याक्कै एक ठाउँमा एक व्यक्ति, एउटा पार्टी, अमुक पार्टी अमुक व्यक्तिलाई केन्द्रीकृत गर्ने र सिङ्गो राजनीतिक व्यवस्था, सिङ्गो संसदीय प्रणालीलाई अवरुद्ध गर्ने जुन छ, यो चाहिँ नि यो खतरनाक छ। यसो चाहिँ नि हुनु हुँदैन भन्ने हाम्रो हो।
भनेको रासोपा आज आफ्नो मागबाट पछि हट्न लागेको, जस्तो तपाईँहरूको माग चाहिँ के थियो भने सम्पूर्ण सहकारीहरूको समस्याको एकमुष्ट छानबिन हुनुपर्छ भन्ने थियो। तर अब प्रतिपक्षले चाहिँ खालि रवि लामिछानेलाई मात्र करार गरेर गर्न खोजिरहेको छ। तपाईँहरू पछाडि हट्न खोज्नु भएको आज आफ्नो मागबाट?
होइन, हामी पछाडि हट्ने, हामीले पछाडि हटिदिएको भए, हामीले सरेन्डर गरिदिएको भए त सम्भवतः यो प्रक्रिया अर्कै हुन्थ्यो होला। तर हामीले हट्ने, पछाडि हट्ने भन्दा पनि सत्य जे हो त्योमा काम गरौँ। साँच्चीकै हामी गम्भीर हो भने त सबै मिलेर हामी पनि काम गर्न तयार छौँ भनेकै छौँ। हामीले अध्ययन पनि गरेका छौँ। हिजो विगतमा हामीले पार्टीका तर्फबाट पनि अध्ययन गरेका छौँ। जलेश्वर बैठकमा हामीले सहकारी सम्बन्धी एउटा कमिटी बनाएर अध्ययन गरेका छौँ भनेको त्यसरी चाहिँ गर्नुपर्छ भन्ने हो हाम्रो। हस् हस्, धन्यवाद।
जस्तो आज।
हस्।
Thank you.
SMS आएको छ, यो 2 बजेसम्म कार्यदल 2 बजेसम्म यो हाउस सर्यो भनेर, र सायद यो कार्यदलमा अहिले पनि मिटिङ चलिरहेको छ, निचोडमा अथवा टुङ्गिएको छैन भन्ने हामीलाई सबलाई लागेको छ। त्यसैले अब 2 बजेसम्म हेरौँ, 2 बजेसम्म कार्यदलले एउटा निचोड लगायो भने अनि त्यो पछि हाउस चल्छ। अब निचोड नलागे भने फेरि पनि अब आज चाहिँ हामीले हाउस चल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा हो। हाम्रो कोहीलाई बोल्नेबाट वञ्चित गर्ने हाम्रो चाहना होइन। त्यसैले सकेसम्म सबै कुरा टुङ्गाएर चलाउने, सबै कुरा नटुङ्गे पनि केही न केही विकल्प निकालेर हाउसलाई चाहिँ हामीले रोक्न चाहँदैनौँ। कोहीलाई बोल्नबाट पनि नेपाली काङ्ग्रेस वञ्चित गर्न चाहँदैनौँ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
कार्यदलमा त हाराहारी नाम बाहेकका विषयमा त हिजै सहमति भइसकेको थियो, अहिलेसम्म नमिलेको विषय के छ?
अब नमिलेको तपाईँहरूलाई थाहा नै छ, सबै कुरा मिल्या हो। टिओआर अब त्यहाँ यो
गृहमन्त्रीको नामै तोक्नु पर्यो त्यसमा चाहिँ।
नाम तोक्नुभन्दा पनि जुन हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहेछौँ नि, अब यो छानबिन गर्नुपर्ने सिआइबी प्रहरीले नै हो छानबिन गर्न पर्ने, त्यसमा दुई मत छैन। किनभने हामी पार्लियामेन्ट, यो सांसदहरूले छानबिन गर्न जुन हामीसँग एउटा नलेज हुनुपर्ने त्यो एक्सपिरियन्स नलेज हामीसँग छैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हामीले कहाँ गरिरहेछौँ भने प्रहरीले गृहमन्त्रीलाई छानबिन गर्न गाह्रो हुन्छ भनेर त्यो विषयमा चाहिँ अलिकति कुरा नमिल्या हुनसक्छ। किनभने यो नयाँ कुरा होइन, 2-4 दिनदेखि नै यो कुरामा कुरा अल्झिरहेको छ। तर यसमा अब सबै लचिलो हुनु पर्यो, रुलिङ पार्टी पनि हामीहरू पनि लचिलो हुनु पर्यो।
हस्, thank you.
हस्, thank you.
साथीहरू, मानेज्यू, बैठक किन सरो? टिओआरमा सहमति किन जुट्न सकेन? कुन बुँदामा जुट्न सकेन सहमति?
अवरुद्ध भएको बैठक सुचारू हुनलाई तयारी भइरहेछ, त्यसका लागि सरेको।
तयारी त भइराखेको छ, के विषयमा कुरो नमिलेको हो? टिओआरमा नमिलेको हो?
कुरो नमिलेको होइन, कुरो मिलाउनलाई मिलाउने प्रक्रिया बाँकी रहेकोले छलफल भइराखेका हुँदा टिओआरमा लेख्नुपर्ने शब्दहरू मिलाउनु पर्यो नि त। सबै थरीका चित्त बुझ्ने खालका कुराहरू हुनु पर्यो। काङ्ग्रेसको माग पनि छ, सरकार पक्षका आफ्ना कुराहरू पनि छन्। ती सबैलाई सन्तुलित ढङ्गले मिलाएर सदन चलाउने भन्ने निर्णय भइसकेको छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि यो अहिलेलाई सरेको हो।
गृहमन्त्रीको नाम तोकिन्छ यो छानबिन समितिमा, तोकेरै गइन्छ कि के छ?
अब हिजो गरेको सहमति अनुसार हुन्छ। हिजो सर्वदलीय सहमति भएर प्रतिपक्ष र सत्तापक्षबीच जे सहमति भएको छ त्यही अनुसार टिओआरमा छानबिनलाई कसरी लैजाने भन्ने विषय लेखिन्छ, त्यही लेखेअनुसार हुन्छ। धन्यवाद।
भनेको हिजोको सहमतिमा चाहिँ अब यो समग्र समस्या समाधान गरौँ भन्ने एङ्गलमा जानुभएको हो।
हो, समस्या समाधान भइसकेको छ, भइसकेको समस्यालाई व्यवस्थित गर्ने काम मात्रै बाँकी छ।
यो हिजोको सहमति अनुसार त